हामी महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 9 स्थित यो राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनरझुल्लामा छौँ, जहाँ जनसहयोगी युवा सञ्जाल बर्दिवास महोत्तरीले यहाँ बाल उद्यानको निर्माण कार्य जारी राखेको छ। 3 दिनको अवधिमा यहाँका विद्यालय व्यवस्थापन समिति र जनसहयोगी युवा सञ्जालका युवाहरूले बाल उद्यान निर्माणको कामलाई निरन्तरता दिएका छन्। उनीहरूले बिहान 6 बजेदेखि लिएर राति 10 बजेसम्म काम गरिरहेको अवस्था छ। यसरी हेर्दाखेरि 20 दिनमा यो बाल उद्यान निर्माणको काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। गार्डनको लागि यो अहिले तपाईँ हेर्दै हुनुहुन्छ, यो फुल रोप्न यो गार्डन निर्माणको काम जारी छ र अहिले जमिनबाट जग खनेर डिपिसीसम्मको कामलाई अगाडि बढाइएको छ। जम्मा 3 दिन भएको छ र यो युवाहरूले, यी युवा सञ्जालका भाइ बहिनीहरूले आफ्नै श्रमदान गरेर यो निर्माण कामलाई अगाडि बढाएको छ। उनीहरूको गोजीमा एक पैसा पनि छैन, तर सहयोगी हातहरू खोजेर, चन्दादाताहरू खोजेर यो विद्यालयलाई एउटा राम्रो बाल उद्यान प्रदान गर्नको लागि सक्रिय छन्। सबैजनाले आफूले सक्ने सहयोग गरौँ। विद्यालय निर्माण तपाईँ हाम्रो अभियान भन्ने नाराका साथ उनीहरू अहिले सक्रिय छन्।
नमस्कार, मेरो नाम परमेश्वर महतो, यो जनसहयोगी युवा सञ्जालको म अध्यक्ष। हामीले यो जनसहयोगी युवा सञ्जाल एक महिना अगाडि हामीले गठन गरेको थियो र विभिन्न किसिमका कामहरू हामीले यो सहयोगको कुराहरूमा भावना अन्तर्गत हामीले विभिन्न किसिमका कामहरू गर्दै आइरहेका थियौँ र यसै क्रममा हामीले हाम्रो अभियान विद्यालय सुधार गर्ने क्रममा हामीले यो बर्दिवास नगरपालिका वडा नम्बर 9 का श्री राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ झुलामा आइपुगेका छौँ र हामीले यो 50 लाखको हाम्रो यो परियोजना छ। यहाँनिर बाल उद्यान, चिल्ड्रेन पार्क जस्ता यहाँनिर हामीले यो योजना गरेर यहाँनिर बनाउने कामहरू हामीले सुचारू गरेका छौँ। विगत 3 दिनदेखि यहाँ हामीले यहाँनिर निरन्तर काम गरिरहेका छौँ र सुरु दिनमा हामीले यहाँनिर खाल्टो खनेका थियौँ। दोस्रो दिन हामीले यहाँनिर ढुङ्गाहरू ओछ्यायौँ र तेस्रो दिन आज डिपिसीको कामहरू भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, डिपिसीको कामहरू भइरहेको छ। यो 3 चरणमा हामीले काम सकाउने हामीले यो योजना तयारी पारेका छौँ। जुन अहिले यो पहिलो चरणको कामहरू भइरहेको छ। यो 3 चरणमा काममा गर्दाखेरि हामीले 50 लाखको लागतमा छ। यो पहिलो चरणको काम चाहिँ हाम्रो लगभग 10 देखि 12 लाखको हाम्रो यो योजना रहेको छ, पहिलो चरणको काम। र त्यही अन्तर्गत यो गइरहेको छ। यसमा चाहिँ हामीले यो बनाउनुको उद्देश्य चाहिँ हाम्रो के छ भने यहाँनिरको बालबालिकाहरू यहाँनिर आउँदाखेरि यो चिल्ड्रेन पार्कमा रमाउँ, घर जुन अहिले विद्यालयहरूमा आउँदाखेरि अलिकता घन्टीको वेटमा गरेर बस्छ, कतिखेर घन्टी बज्छ र घर जाउँ भन्ने एउटा वेटमा बसिरहेको हुन्छन्। तर यो पार्किङ मतलब यो चिल्ड्रेन गार्डनहरू भइसकेपछि यहाँनिर चाहिँ उहाँहरू चाहिँ रमाइएर र अलिक ढिलोसम्म घर जाने हुने हुनाले यहाँनिर रमाएर एकदम खुसी साथ यहाँनिर यस्तो छ वातावरण यस्तो छ भनेर उहाँहरू चाहिँ बालबालिकाहरू यहाँनिर आएर रमाओस् भन्ने एउटा उद्देश्यले हामीले यो काम थालनी गरेका छौँ।